नमस्ते नमस्ते नमस्ते, welcome my new day new है। अनि त्यो सँगसँगै मैले अर्को पनि देखिसकेको छु, म अर्को तपाईँहरूलाई देखाउने छु है। उम्रिएको हुन्छ है। एउटा बात गरिन मैले छवटा पाइसकेको छु है। यो च्याउ माइनिङ गर्ने सम्भावना धेरै छ है, हेर्न सक्नुहुन्छ। फाइनली साथीहरू, च्याउ चाहिँ यति भेटियो, 1 2 3 4 5 6 7वटा च्याउ भेटिएको छ, हेर्न सक्नुहुन्छ। नमस्ते नमस्ते नमस्ते, welcome my new day new ब्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि सन्चै छु। र साथीहरू, एकदम म चाहिँ कहाँ आएको छु भने पछाडिको ब्याकग्राउन्डमा तपाईँहरूले देखिसक्नु भएको छ। म चाहिँ जङ्गलतिर आएको छु, वनतिर। यहाँ रुख देखिसकेको छन्। र साथीहरू, तपाईँहरूको माझमा म के आज नयाँ भिडियो लिएर उपस्थित हुँदैछु है, के कस्तो हुँदैछ आज दिनभरि। म चाहिँ गाई चराउन आएको छु वनतिर है। अब वनतिर गाई चराउने सिजन पनि आइसकेको छ, त्यसैले गर्दा साथीहरू म चाहिँ आज एक्लै नै छु अनि वनतिर गाई चराउन आएको पनि छु है। अनि पछाडि यहाँ देखिएका गाईहरू छन् है, देख्नुभएको छ। ल साथीहरू, यहाँ देखिसक्नु भएको छ गाईहरू चाहिँ चर्दैछन् र ठाउँअनुसार फरक फरक भनिन्छ है, गोरु गाई के के भन्छन्, तर हाम्रोतिर गाई भन्छन् है। गाईलाई गाई भन्छन् भने बल्लालाई बल्ला नै भन्छन् है। त्यसैले गर्दा साथीहरू म चाहिँ यहाँ वनतिर आइसकेको छु र यहाँ वनतिर चढाउँदै पनि छु। र साथीहरू, त्यो सँगसँगै आजभोलि वनतिर पाइने गुचि च्याउ अथवा फुल्काने च्याउ के के भन्छन् है, त्यो पनि म खोज्छु है। के के कस्तो कति भेटाउने छु म तपाईँहरूलाई देखाउने छु। यो वनतिर यहाँ यस्तो ठाउँमा पाइन्छ है, म देखाउने छु खोजेर पनि। र साथीहरू, अन्तिमसम्म हेर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने सबैले लाइक सेयर र सब्सक्राइबर गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्छ है सबैले कमेन्ट पनि गर्नुहोला। त्यो सँगसँगै म चाहिँ च्याउ खोज्न सुरु गर्छु है साथीहरू, कति भेटिने रहेछन् म एकदम। ल साथीहरू, यहाँ म चाहिँ यहाँ वन हिँडिसके एक्लै नै छु है, एक्लै छु। त्यो भएर पनि अलिकति अब आफैले आफैले देखाउन पनि गाह्रो हुन्छ है। त्यो भएर यहाँ हेर्न सक्नुहुन्छ, मैले एउटा गुचि च्याउ भेटाइसकेको पनि छौँ है। गुचि च्याउ अथवा फुल्काने च्याउ के के भन्छन् है, म हजुरहरूलाई देखाउने छु कस्तो ठाउँमा उम्रिँदो रहेछ भनेर। ल साथीहरू, यहाँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, यो चाहिँ फुल्काने च्याउ है। यो चाहिँ एकदम औषधिको रूपमा प्रयोग हुन्छ है। नेपालमा पनि एकदम च्याउमध्ये सबैभन्दा महँगो केजीको रूपमा 50-60 हजार पर्ने रहेछ है। यो च्याउ मैले सुरुमै भेटिसकेको छु। यो चाहिँ कस्तो छ है, यहाँ हेर्नुहोस्, एकदम राम्रो छ, हेर्दा पनि कति खाइलाग्दो है। अनि त्यो सँगसँगै मैले अर्को पनि देखिसकेको छु, म अर्को तपाईँहरूलाई देखाउने छु है। ल यहाँ यस्तो ठाउँमा पाइन्छ है च्याउ चाहिँ। यहाँ मैले एउटा सानो पाएको छु है, यो च्याउ, यो पनि च्याउ नै हो, सानो छ, हेर्न सक्नुहुन्छ। र त्यो सँगसँगै फेरि मैले अर्को पनि भेटाइसकेको छु, यहाँ हेर्नुहोस्। यस्तो हुन्छ च्याउ पनि, एकदम राम्रो छ। र म खोज्ने छु आज साँझसम्म म कति भेटाउने छु है, म हजुरहरूलाई देखाउने छु र हेर्दै गर्नुहोस्। अनि मैले चाहिँ लगभग च्याउ चाहिँ कति पाएको छु भने आज ल हेर्न सक्नुहुन्छ, 2 4 4 1 अर्को खल्तीभित्र छ, 5वटा पाएको छु है। साँझसम्म म कति पाउँछु म हजुरहरूलाई देखाउने छु, ल हेर्दै गर्नुहोला। साथीहरू, यहाँ गाई चर्दैछन् अनि सानो बाछो पनि छ एउटा, यो गाईको बाछो हो। अनि यतातिर हेर्नुहोस्, वन जङ्गल यति राम्रो देखिरहेको छ है आजभोलि। अनि अलिकति खडेरी नै छ है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ ठाउँ कस्तो छ। अनि माथितिर यस्तो पाखामा पाइन्छ च्याउ चाहिँ है। म चाहिँ देखाउने नै छु आज कति पाइन्छ। मैले अहिलेसम्म लगभग 5वटा पाइसकेको छु, म हजुरहरूलाई देखाउने छु। लगायत मैले फेरि अर्को पाइसकेको छु च्याउ चाहिँ है, कस्तो कलिलो देखिएको छ है, हेर्न सक्नुहुन्छ।
ल हेर्न सक्नुहुन्छ होइन, यस्तो मलिलो माटोमा उम्रिएको हुन्छ है। एउटा पाइसकेको छ यहाँ नजिक, अर्को साथी पनि हुनसक्छ है। म चाहिँ हजुरहरूलाई देखाउने छु। एउटा चाहिँ यहाँ पाइसकेको छ, देख्नुभएको होला है, नजिक पाइसकेको छ। अनि ल हेर्नुहोस्, यस्तो मलिलो ठाउँमा उम्रिएको हुन्छ है। आहा, कति राम्रो है, कलिलो छ पुरै एकदम। अनि यो चाहिँ च्याउ चाहिँ कस्तो ठाउँमा पाइन्छ भनेपछि एकदम मलिलो र सितिलो ठाउँमा पाइन्छ है। पानी एकदम सितिलो भइरहने ठाउँमा पाइने च्याउ हो होइन। अनि गरिन मैले 6वटा पाइसकेको छु होइन। च्याउ चाहिँ यस्तो छ है, एकदम कलिलो छ। अनि यसरी निकाल्नुपर्छ है। यहाँ हेर्नुहोस्, अझै बाँकी छ, तर यहाँ चाहिँ एउटा च्याउ मात्र पाइयो है, अर्को चाहिँ पाइएन। च्याउ चाहिँ यस्तो ठाउँमा पाइन्छ, यहाँ हेर्न सक्नुहुन्छ है, कति राम्रो छ, पुरै शीतलो ठाउँमा पाइने रहेछ है च्याउ चाहिँ। हेर्न सक्नुहुन्छ, एउटा पाइएको छ यहाँ। यहाँ हेर्नुहोस्, यो चाहिँ ज्वरो भयो, यहाँ हेर्नुहोस्। फाइनली साथीहरू, मैले चाहिँ आज च्याउ धेरै पाउन सकिनँ, किन भनेपछि मेरो खल्तीमा चाहिँ कतिवटा च्याउ छन् म तपाईँहरूलाई देखाउने छु है साथीहरू। अनि एकदम च्याउ पनि आज म खासै त खोज्न त पाइनँ है, अब गाई चराउन आएको मान्छे है। अब यहाँ हेर्न सक्नुहुन्छ, च्याउ चाहिँ यिनी हुन्, कतिवटा च्याउ छन्। एक च्याउ देख्नुभएको होला है, एक च्याउ, त्यस पछाडि दुई, त्यस पछाडि तिन, अनि अरू चाहिँ सानसाना छन् है। 2 4 6 7वटा च्याउ पाएको छु है मैले आज चाहिँ। अनि गाई चराउन आएको सदुपयोग हो यो चाहिँ है साथीहरू। अनि के गर्ने, यस्तै छ, अब गाई चराउनै पर्छ। अनि गाई चराउँदा चराउँदै यस्तै, अनि यसो टाइमपासको लागि अनि च्याउ स्याउ खोज्ने है। यो च्याउको लागि एकदम, यो च्याउ पनि एकदम राम्रो है औषधिको लागि, जडीबुटी एकदम पसिना काटेर है, बिराम भयो भने धेरै अब शीत फाल्ने के के गर्ने है, हरेक कुरामा यो च्याउ चाहिँ एकदम आवश्यकता पर्छ है। यो सिजनमा लगभग अहिले यो सिजन भनेको चैतको सिजन हो है। यो चैतको सिजनमा जुम्लातिर अब यो गुचि च्याउ, फुल्काने च्याउ के के भन्छन् है, तर नाम चाहिँ एउटै, हाम्रोतिर चाहिँ फुल्काने च्याउ भन्छन्, तर फरक फरक नाम छ, तर यो च्याउ गुची नै भनौँ है अहिले चाहिँ। अनि यस्तै हो पाइने च्याउ। अनि यतातिर अब वनतिर पाइन्छ है। आजभोलि वसन्त ऋतु लागे सँगसँगै चैतको महिना लागेको छ। अनि त्यो सँगसँगै म चाहिँ गाई चराउन आएको थिएँ र च्याउ पनि देखेको कारणले अलि मैले भिडियो बनाएको साथीहरू। अब यस्तै हो, गाउँतिर कहिले कता कहिले कता कस्तो कस्तो के कस्तो भिडियो आउँछ है। ल सबैले माया गरिदिनु होला है भन्दै म चाहिँ अहिले मौसम पनि पानी पर्ने पर्ने जस्तो भइरहेको छ है। वनतिर अब कागहरू कराइरहेको छन् है, आफ्नो बास बस्नु स्थानमा जानको लागि पनि होला है। अब लगभग साँझ साँझ पनि भइसकेको छ है। अनि म वरिपरिको एकदम दृश्य पनि ठाउँहरू एकदम तपाईँहरूको माझमा देखाउने छु है, कि कस्तो लाग्छ हेर्नु होला है। साथीहरू यहाँ हेर्नुहोस्, गाई पनि चर्दैछन् अनि वन पनि यस्तो छ है। ल अनि एकदम उतातिरको पनि त्यो डाँडामा फेरि पानी पर्न लागि पनि सकेको छ है। एकदम त्यहाँ हिउँ पर्ने ठाउँ हो है, पानी पर्ने भन्दा नि हिउँ झ्याट्टै झ्याट्टै परिहाल्छ नि, त्यो पाटनतिर हो के, त्यो भएर पनि हो। अनि मौसममा यस्तो छ यतातिर। अनि यहाँ हेर्नुहोस्, माथि आकाशमा पनि यस्तो बादल छ है, पुरै देख्नु भएको होला है। एकदम कडा छ बादल पनि। आहा, पानी पर्ने सम्भावना धेरै छ है। हेर्न सक्नुहुन्छ ठाउँ पनि, काग पनि कराइरहेको छन्। फाइनली साथीहरू च्याउ चाहिँ यति भेटियो, 1 2 3 4 5 6 7वटा च्याउ भेटिएका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यही हो च्याउ आजको गाई चराउन आएको त्यतिकै भेटिएको च्याउ हुन्। फाइनली साथीहरू गाई चाहिँ हिँड्दैछन् है घर जानको लागि। ल आजको दिन यस्तै बित्यो है। कहिले दिन चाहिँ यस्तो लामो लामो दिन एकदम अर्कै मान्ने हो क्या, अमाल लाग्ने एक्लै भएको कारणले पनि होला है। गाई पनि हिँडिसक्यो। अब त्यही हो साथीहरू, सबैले अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद छ। अनि भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला है। अनि भिडियो चाहिँ यस्तै हो, अब कहिले कस्तो कहिले कस्तो दुःख सुख यस्तै चलिरहन्छ है। ल साथीहरू, हस्, आजको भिडियो यति नै हुन्छ। जय देश जय बालेन। अब गुड नाइट, अब अर्को भिडियोमा भेटौँला। हस्।